हाई, नमस्ते सबैजनालाई। आज धेरै दिनपछि मैले फेरि आज मेरो भ्लग लिएर आएको छु तपाईँहरू सामुन्ने। कति धेरै बिजी भयो यो पिरियडको टाइममा चाहिँ अलिक धेरै नै बिजी भएको कारणले चाहिँ तपाईँहरूलाई रेगुलरली भ्लगहरू बनाउन चाहिँ म असमर्थ भएँ। त्यसको लागि एक्सट्रिमली सो सरी। आज मेरो डे अफ हो, सन्डे मेरो सबैलाई थाहा छ है, मेरो अफ हुन्छ। हामी आज फेरि घुम्न जाँदैछौँ एक ठाउँ चाहिँ, ओदाइबा भन्ने ठाउँ। सो म आज कहाँ कहाँ जान्छु म तपाईँहरूलाई पनि सँगसँगै लान्छु, जाने होइन त मसँग? Come on, baby. It's already spring in Japan, so अलि मौसम चाहिँ अलि गर्मी गर्मी हुँदैछ। अहिले चाहिँ हामी सिम्बासी स्टेसनमा आइपुगेका छौँ अनि यो सानो ट्रेन मोनोरेल चढ्दैछौँ। यो चाहिँ पाइलट बिना चल्ने मोनोरेल। अगाडि बसेर यसरी हेर्नु पनि मिल्छ, म तपाईँहरूलाई देखाउँछु। फाइनल्ली अहिले चाहिँ हामी ओदाइबा आइपुग्यौँ। मेरो पछाडि देख्नु सक्नुहुन्छ, यो चाहिँ स्ट्याच्यु अफ लिबर्टीको चाहिँ कपी रहेछ है। लास्ट टाइम पनि म ओदाइबा आउँदाखेरि पनि तपाईँहरूलाई देखाएको थिएँ। अनि यता पछाडि चाहिँ ब्रुकलिन ब्रिज, लास्ट टाइम म युएसमा जाँदाखेरि चाहिँ मैले तपाईँहरूलाई ब्रुकलिन ब्रिज देखाएको थिएँ। यहाँ पनि ब्रुकलिन ब्रिज जस्तै अर्को ब्रिज पनि रहेछ। यहाँनिर आइपुग्दाखेरि चाहिँ साँच्ची नै युएसमै भयो जस्तो फिल भइरहेछ मलाई चाहिँ। लास्ट टाइम आएको थिएँ सुटिङको क्रममा, तर त्यतिखेर चाहिँ अलिकति अँध्यारो भइसकेको थियो र सबै कुराहरू राम्रोसँग देख्न पाएको थिइनँ। अहिले चाहिँ सबै कुरा देख्दैछु, कस्तो रमाइलो लागिरहेछ। बेबीलाई कस्तो लागिरहेछ? राम्रो? अहिले चाहिँ हामी ओदाइबा घुमिरहेको छौँ। यतापट्टि देख्न सक्नुहुन्छ समुद्रहरू छ सरर। म चाहिँ अहिले ओदाइबा बिचमा छु। यता पछाडि सबैजना रमाइलो गरिराख्नु भएको छ। आज अलिकति वेदर पनि अलिक हट हट भएको कारणले चाहिँ चिसो खोज्दै सन्डेको दिन सबैजना रमाइलो गर्दै हुनुहुन्छ। प्लस स्विमिङ चाहिँ गरेको छैन है, किनकि यो पानी अलिकति फोहोर भएर हो कि, फोहोर चाहिँ होइन, तर यहाँभित्र चाहिँ त्यो के भन्छ समुद्रमा हुने किराहरू धेरै छ जस्तो लाग्यो मलाई, अनि त्यही भएर होला स्विमिङ चाहिँ गरिरहेको छैन। बच्चाहरू चाहिँ कस्तो मजाले खेलिरहेको छन्।
अगाडि छौँ। यो चाहिँ मेरो मम्मीको गल्ती। अहिले चाहिँ म चाहिँ अहिले यो युनिकर्न गुन्डाम स्ट्याचुको अगाडि छु। यो चाहिँ looks like robot. Last time एउटा मुभी हेरेको थियो, ट्रान्सफर्मर भन्ने मुभी, त्यो मुभीको क्यारेक्टरसँग चाहिँ यो एकदम मिल्ने रहेछ। कस्तो ठुलो, कस्तो अचम्म लाग्दो रहेछ क्या। भेनस फोर्टभित्र छु। यहाँ चाहिँ जापानको हिस्ट्री झल्काउने कुराहरू रहेछ। पुरानो कारहरू, माइक्रोवेभहरू, टेलिभिजन एन्ड होम डेकोरेटिङ सबै आइटमहरू पुरानो पुरानो जापानको। कस्तो राम्रो, रमाइलो लाग्यो मलाई। यता पनि हेर्नुहोस्, sewing machine, television. We are here in Fountain Plaza. अनि स्काई चाहिँ कस्तो मजाले। आजको लागि चाहिँ हामी धेरै ठाउँ घुमिसक्यौँ, ओदाइबाको वरिपरि सबै ठाउँहरू। फेरि मौका मिल्छ कि मिल्दैन, त्यही भएर आज जति सक्छौँ सबै ठाउँहरू हामी घुम्ने कोसिस गऱ्यौँ र मैले सक्ने जति सबै ठाउँहरू म सँगसँगै मैले तपाईँहरूलाई पनि घुमाउने कोसिस गरेँ। आजलाई चाहिँ बाई बाई भन्नुपर्छ, अब घर पनि जाने बेला भइसक्यो। सो अर्को भिडियोमा फेरि भेटौँला। प्लिज मेरो भिडियो मन परेको खण्डमा don't forget to like, comment and share and do subscribe my channel and bell icon पनि थिच्नु होला। सो मेरो भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूले नोटिफिकेसन